भन्दा बाहिर गएर बुझ्दाखेरि पनि हुन्छ, धनगढी गएर बुझ्दाखेरि पनि हुन्छ, सुदूरपश्चिमका पहाडका जिल्लामा माथि गएर बुझ्दाखेरि पनि हुन्छ, अथवा छिमेकी नगरपालिकाका नागरिकले बुझ्दाखेरि पनि हुन्छ। हामीले साँच्चीकै यो बिचमा एउटा हामीभित्रको अन्तर्विश्वास, हामीभित्रको मितव्ययिता, हामीभित्रको अनुशासन, सुशासन लगायतका विषयमा हामी धेरै अरू नगरपालिकाको तुलनामा धेरै राम्रो काम गरेका कारणले नागरिकप्रतिको विश्वास, विभिन्न कार्यालयप्रतिको विश्वास, यहाँ आउने कर्मचारीहरू किन आउन खोजिरहेका छन् भने यहाँ कुनै किसिमको त्यस्तो विवाद छैन, कुनै किसिमको झन्झट छैन, कुनै किसिमको नियम विपरीत काम गराउने कुराहरू छैन र त्यस कारणले गर्दाखेरि पनि यहाँ आउन खोजिरहेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो जुन किसिमको नागरिकप्रतिको जनता, नागरिक जनताप्रतिको विश्वास, राजनीतिप्रतिको विश्वास, सङ्घ संस्थाप्रतिको जुन किसिमको विश्वास हामीले कायम गरेका छौँ, यो विश्वासलाई कायम राख्नका निमित्त फेरि पनि हामीले फेरि निर्वाचनमा जो जुनसुकै पार्टीबाट उम्मेदवार भए पनि, निर्वाचनका दरमियानमा हामीले गरेका राम्रा कामहरूका तपाईँहरूले सबैले त्यो किसिमको जस लिन सक्नुहुन्छ। किनभने यो हाम्रो पार्टीले मात्रै गरेको, यो फल्ना पार्टीले मात्रै गरेको, यो मेरो पार्टी, यो तेरो पार्टी होइन। बेदकोट नगरपालिकामा समग्र 4 वर्ष, 4.5-5 वर्ष विकास निर्माण भएको यहाँ रहेका सम्पूर्ण जनप्रतिनिधिले हामीले गरेको भनेको त्यो अपनत्व लिन सक्नुपर्छ। र अब बन्ने टिमले पनि बिना आग्रहीपूर्ण ढङ्गले, पूर्वाग्रहीपूर्ण ढङ्गले र प्रतिशोधपूर्ण ढङ्गले काम गर्ने छैन। अब आउने टिमले पनि हाम्रो जुन काम गरेका छन्, हाम्रा बहुवर्षीय योजनाहरू छन्, हाम्रा कार्यक्रमहरू छन्, यसलाई अविच्छिन्न रूपमा अगाडि बढाउनेछ भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यही ढङ्गले हामीले विकास निर्माण गर्नुपर्छ। आफू पदमा भयो भने ठिक, आफू पदमा भएन भने बेठिक भन्ने त्यो संस्कृतिबाट हामीले हटाउनुपर्छ। हामीले सुरुवातका दिनमा भनेको थिएँ, वडा कार्यालयहरूका उद्घाटनमा भनेको थिएँ, हिजो हामी जुन पार्टीबाट निर्वाचित भएका थियौँ त्यो पार्टी सकियो, त्यो पार्टी हिजोसँगको सम्बन्ध थियो, अब हामी त्यो पार्टीसँगको त्यो पार्टीको मान्छे मात्र होइन, अब हामी जनप्रतिनिधि हो, म यहाँको मेयर हो, अरू उपप्रमुख अर्को वडा अध्यक्षहरू हुन्, सदस्यहरू हुन्। त्यसकारण हिजो कुन पार्टीबाट को निर्वाचित भयो भन्ने सम्बन्ध होइन, त्यो पार्टी छँदैछ, पार्टीका कार्यक्रममा जाने कुरा। हामी जनप्रतिनिधि हुँदाखेरि हामी सबैको हो, हामी कङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि, राप्रपाको पनि हो, समाजवादीको पनि हो, सङ्घीय लोकतान्त्रिक पार्टीको पनि, जति पनि नेपालका राजनीतिक पार्टी हामी सबैका प्रतिनिधि हो, समाजमा रहेका सबैका अभिभावक हो, समाजमा रहेका सबै संस्थाका हामी अभिभावक हो र सबैको प्रतिनिधित्व हामी हो। त्यस कारणले पनि बिना आग्रह, पूर्वाग्रह, प्रतिशोधपूर्ण ढङ्गले हामी काम गर्ने छैनौँ, गर्ने पनि छैनौँ, गर्न पनि दिने छैनौँ भनेर जुन हाम्रो कमिटमेन्ट थियो, हाम्रो प्रतिबद्धता थियो, हाम्रो सङ्कल्प थियो, त्यो सङ्कल्प, त्यो प्रतिबद्धता, त्यो कमिटमेन्ट हामीले पुरा गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले काम गर्ने सन्दर्भमा होला विभिन्न किसिमका सम्बन्धका कारणले गर्दाखेरि कोही कसैसँग नजिक हुने कुरा, कसैको स्वभाव होला, कोही कसैसँग अलि धेरै नबोल्ने कुरा, यसले गर्दाखेरि सम्बन्ध निरन्तर रूपमा जस्तो सम्बन्ध भइरहेको छ त्यस्तो नहुन पनि सक्छ। त्यस कारणले राजनीतिक आस्थाका कारणले, राजनीतिक विचारका कारणले, राजनीतिक भावनाका कारणले कोही कसैबाट पनि त्यसरी के अरे विकास निर्माणका सन्दर्भमा जोड्नु हुँदैन भन्ने जुन हाम्रो हिजोको परिकल्पना थियो, त्यो परिकल्पना आगामी दिनमा पनि त्यही किसिमले रहोस्। र यो बिचमा जसरी हाम्रा बिचमा वडा वडाबाट जसरी एक किसिमको वडा अध्यक्षज्यू, वडाका सदस्यज्यूहरूले विकास निर्माणका थुप्रै सपनाहरू थिए, उहाँहरूको सपनाहरू सीमित बजेटका कारणले गर्दा, सीमित स्रोत साधनका कारणले गर्दाखेरि त्यो बजेट सम्बोधन गर्न सकेन। नगरपालिकामा थुप्रै सीमित स्रोत, यो काम गर्दा राम्रो हुन्थ्यो भन्ने कुराहरू थियो, त्यो काम हामीले गर्न सकेका अवस्था कतिपय ठाउँमा नहुन सक्छ। त्यस कारणले हिजो हाम्रा प्रतिबद्धता, हिजो हाम्रा घोषणापत्रहरूमा हामी 100% त छैन, तर 80-90% हामीले कम्प्लिट गरेको छौँ जस्तो लाग्छ। केही सङ्घीय सरकारसँग जोडिएका विषय थिए, केही प्रदेशसँग जोडिएका विषय थिए, केही नियम कानुनसँग जोडिएका विषय थिए। यी सबै विषय हुँदाहुँदै पनि हामीले धेरै कुराहरू गरेका छौँ। र म अन्तमा भन्न चाहन्छु, कोभिड नभएको भए अझ धेरै के अरे उपलब्धिहरू हासिल हुन्थे। यो बिचमा जनप्रतिनिधिहरूको अन्तर्विश्वास, जनप्रतिनिधिहरूको सहकार्य र सबै राजनीतिक पार्टीहरूको जुन किसिममा हामीसँग रहेको सहकार्यता रह्यो, यो चाहिँ सबैभन्दा राम्रो रहेको छ। यसका निमित्त म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो स्पिडलाई, हाम्रो भावनालाई, साँच्चीकै योजनालाई कार्यान्वयन गराउनका निमित्त जुन कर्मचारी संयन्त्र छ, जुन यहाँको कर्मचारीको बोडी छ, हामी आएदेखि अहिलेसम्मको निर्बाध रूपमा हामीलाई सहयोग गरेको छ। कसैले त्यस्तो असहयोग गर्ने कुरा, कसैले त्यसलाई कार्यान्वयन नगर्ने कुराहरू होइन। कतिपय झन्झटिला कुराहरू छन्, कतिपय कानुन नबनेका कुराहरूलाई कानुन गर्नमा समस्या होला, त्यही कुराहरूलाई आधार मानेर हामीले त्यो किसिमको आग्रह पूर्वाग्रह कसैप्रति पनि राख्नुहुन्न। त्यस कारणले यहाँका सम्पूर्ण नागरिकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कर्मचारी साथीलाई धन्यवाद दिन चाहन्छु, जनप्रतिनिधि साथीलाई धन्यवाद दिन चाहन्छु र हामीसँग जोडिएका सबै कर्मचारी र हामीसँग जोडिएका सबै सङ्घ संस्थाहरूलाई पनि जुन किसिमको हाम्रो यो पिरियडमा सहयोग गर्नुभएको छ, यो नगरसभाबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले सकारात्मक किसिमले जसरी आम जनताका बिचमा सम्प्रेषण गर्नका निमित्त धेरै महत्त्वपूर्ण के अरे बाटो के अरे क्षेत्रमा उहाँहरूले हामीलाई धेरै अगाडि बढाउनु भएको छ। कहिलेकाहीँ होला आलोचनात्मक, हामी आलोचना पनि मागेका छौँ, हामीले गरेका कमी कमजोरीको हामी आलोचना भयो, आलोचना हुँदाखेरि हामी रिसाउने, आलोचना हुँदाखेरि पूर्वाग्रही हुने होइन, हामी आलोचना पनि माग्न चाहन्छौँ। त्यसकारण आलोचनाबाट सुध्रिने कुराहरू, आलोचनाबाट हामी अगाडि बढ्ने कुराहरूलाई हामी राम्रो बनाउनका निमित्त हो भने हामी सबैका कुराहरू स्वीकार गर्न चाहन्छौँ। त्यसकारणले सञ्चार क्षेत्रबाट पनि हाम्रो धेरै राम्रो सहयोग भएको छ। त्यसकारणले आम सञ्चार, सुरक्षाकर्मी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि यो उपस्थितिका लागि र यो नगरसभामा जुन किसिमको एउटा महत्त्वपूर्ण एउटा हाम्रा एजेन्डाहरू आज पारित भएका छन्, त्यसका निमित्त म हार्दिक धन्यवाद दिँदै बेदकोट नगरपालिकाको 10औं नगरसभा र अब तपाईँहरूका बिचमा औपचारिक रूपमा तपाईँहरूका माझमा हामी नगरसभा भनेर फेरि छुट्टै कार्यक्रम गरेर बस्न सक्छौँ, छुट्टै कार्यक्रममा भेला हुन सक्छौँ, तर नगरसभाका रूपमा नगरसभाको सभाध्यक्षका हिसाबले र नगरसभाका सदस्यका हिसाबले हामी फेरि भेट अर्को नहुन सक्छ। त्यसकारणले मैले कक्षा नदोहोऱ्याउने भनेको छु। कक्षा नदोहोऱ्याउने किन पनि भनेर भनेका छन् कतिपय साथीहरूले। मैले आफ्नो कमिटमेन्टमा म फेरि पनि फर्किन चाहँदैन। धेरै साथीहरूले किन गर्नुभयो, पुनर्विचार गर्नु पर्यो भन्दैछन्। हिजो पनि भन्दै हुनुहुन्थ्यो, गाउँमा विवाहमा जाँदाखेरि पनि कक्षा दोहोऱ्याउने कुरा धेरै चर्चा थियो। त्यसकारणले म कक्षा दोहोऱ्याउन चाहँदैन अहिले। त्यसकारणले तपाईँहरू यो कक्षामा नयाँ कक्षामा पढ्नका निमित्त सबै साथीहरूलाई त्यो किसिमको एउटा शुभकामना पनि छ र जुन किसिमको तपाईँहरूले साथ सहयोग मनज्ञ रूपमा मैले चाहेकै जस्तो सहयोग गर्नुभएकोमा तपाईँहरू सबैलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै यो नगरसभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।